10 मिनट बेलुका टाइम दिनुहोस् भन्छु कि। जतिसुकै टायर्ड भए पनि सट्ट आएर एकचोटि फ्रेस चाहिँ हुने, क्लिन्जिङ गर्ने, फेस वास गर्ने, त्यसलाई चाहिँ अल्छी नगर्नुहोस्। दिनभरिको पल्युसन, दिनभरिको मेकअपहरूको चाहिँ नि त्यो जुन बसिरहेको हुन्छ फेसमा, त्यसले गर्दा स्किनलाई पोर्सहरू ब्लक गरिरहेको हुन्छ, त्यो सबै रिमुभ गर्ने, क्लिन गर्ने, अनि त्यो फ्रेस एयर पनि खानु पाउँछ नि त स्किनले, होइन? त्यो चाहिँ गर्नु जरुरी छ भन्छु म सबैलाई। म चाहिँ यो एडभाइस दिन्छु, अल्छी नमानिकन 5 मिनट 10 मिनट टाइम दिने, क्लिन चाहिँ गर्नुहोस्। त्यसपछि नाइट रिपेयरिङ क्रिमहरू चाहिँ लगाएरै सुत्नुहोस्। जतिसुकै व्यस्त भए पनि यो काम चाहिँ गर्नैपर्छ अनिवार्य रूपमा सबैलाई, चाहे उहाँहरू बाहिर निक्लिनुहोस् चाहे घरैमा बस्नुहोस्, तर स्किनलाई चाहिँ अलिकति इग्नोर नगर्ने, लापरवाही नगर्ने, हेलचक्राइ नगर्ने, होइन? टाइममै सबै कुरा केयर गर्यो भने, जस्तो अब साधारण औषधि खाएर ठिक भइरहन्थ्यो भने हामी केयरलेस बढी गरेपछि एन्टिबायोटिक औषधिहरू खानुपर्ने अवस्था आउँछ नि त। त्यही ज्वरो पनि एउटा साधारण ज्वरो हुँदा हुँदै हुँदा हुँदै केयर नगर्दै गर्दै पछि चाहिँ अनेकौँ रोगले पेल्न थाल्छ र एन्टिबायोटिक ठेल्नुपर्छ। भने चाहिँ हाम्रो स्किन पनि त्यही हो। साधारण कुराहरू हामीलाई हुँदैमा अथवा precaution is better than prevention भन्छ नि, प्रिकसन लिनु अति आवश्यक छ। त्यसैले गर्दा टाइम चाहिँ दिने हो, आफूलाई अलिकति समय दिएर चाहिँ केयर चाहिँ गर्नुपर्छ।
अर्को कुरा चाहिँ जस्तै डेली केयर गर्दाखेरि पनि, होम केयर गर्दाखेरि पनि, जस्तै त्यो गरिरहँदा र अनि अर्को कुरा चाहिँ हामीले जेनेटिकमा आएको प्रब्लमहरू चाहिँ सल्भ गर्न सकिन्छ ती चिजहरूलाई पनि। जस्तै कसै कसैको स्किन प्रब्लम चाहिँ जेनेटिक छ, हेयर प्रब्लम, हेयर फल हुने प्रब्लम पनि जेनेटिक छ भने त्यसलाई पनि स्टप गराउन सकिन्छ त?
जेनेटिक छ। अनि यस्तो हुन्छ उषाजी, मलाई मेरो आफ्नो अनुभवले हेर्ने हो भने म एउटा ब्युटी प्रोफेसनलाई अगाडि बढाउँदै 4 दशकभन्दा बढी लामो समयसम्म म यो क्षेत्रमा लागेको भएर त्यस्तो धेरै क्लाइन्टहरूसँग फेस गर्नु पर्यो, त्यस्ता धेरै व्यक्तिहरू जसको धेरै ठुल्ठुलो समस्याहरू पनि आए, होइन? अनि यो फेज त मैले अलमोस्ट पार गरेकै हुँ। तर मलाई के लाग्छ भनेदेखि नि नथिङ is impossible के। हामी ब्युटिसियन अनि डक्टरहरू भनेकै क्योर गर्नै बसेको हो। ब्युटिसियन पनि विभिन्न किसिमका skin problem, hair problem, whatever, उहाँलाई जे प्रब्लम भए पनि हामी स्पेसलिस्ट, हामी विज्ञहरूकैमा आउनुहुने हो, होइन? तर तपाईँले जेनेटिक जुन भन्नुभयो नि, जेनेटिक मात्रै होइन, कुनै पनि कुरा फर एभर सधैँको लागि कम्प्लिट क्योर के पनि हुँदैन, कुनै पनि हुँदैन। मात्रै 60%, 70%, 80%, 90% यसरी हामी रिड्युस गर्न सक्छौँ। तर फर एभर सधैँको लागि मुक्त, तपाईँ यो एड आउँछ नि, योबाट तपाईँ मुक्त, यो हुनबाट मुक्त, यो चाहिँ नि छुटकारा, यो भनेको एउटा सान्त्वना दिने कुरा मात्रै हो कि।
त्यो हुनु भनेको।
तर केही नहुने भन्दा कानो मामा निको भने जस्तै केही न केही त गर्नु पर्यो नि। जेनेटिक हो, मेरो चाहिँ नि ग्रानी अथवा मुवाहरूको पालामा कपाल झरिरहेको थियो, त्यही भएर मेरो पनि झऱ्यो, यसरी चुप लागेर बस्नु भएन नि। त्यसका समाधानहरू त निकाल्न सकिन्छ नि, केयर त गर्नु पर्यो। त्यो एउटा कुरा भयो। अर्को कुरा पक्कै पनि यहाँले भने स्किन पनि हो जेनेटिक, कसैको चाँडै रिङ्कल पर्नेहरू, कसैको चाहिँ चाँडै त्यो पिगमेन्टेसनहरू आउनेहरू, यो आफ्नो ठाउँमा छ। तर जेनेटिक भयो भन्दैमा यो जति गरे पनि ठिक हुँदैन भनेर बस्नु चाहिँ त्यो आफूलाई आफैलाई केयरलेस गर्नु मात्रै हो। सम्भव छ धेरै।